स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला। तपाई मेरो युट्युब च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब अनि साइडमा रहेको बेलमा पनि एकचोटि टिङ लगाइदिनु होला। म यहाँहरूको माझमा एउटा छोटो कथा लिइरहेको छु। यो कथा हामीलाई तपाईले सुनिसकेको पनि हुनसक्छ, कृपया सुनेर साथ दिनुहोला। यो पृथ्वी उत्पत्ति हुनुभन्दा पहिला हैन, जस्तै यो पृथ्वीमा चाहिँ वनस्पति जनावर हैन, यो मान्छेहरू हुनुभन्दा अगाडि चाहिँ माथि भगवानले चाहिँ आफ्नो दूतलाई भनेछ, तल गएर चाहिँ उन्युको बिउ र बाँसको बिउ लिएर जाऊ अनि त्यहाँ रोपा भनेर चाहिँ भगवानको दूतले चाहिँ भनेको रहेछ। र साँच्चीकै ती दूत यहाँ तल पृथ्वीमा आएर चाहिँ एक ठाउँमा उन्यु रोपेको रहेछ अनि चाहिँ अर्को ठाउँमा चाहिँ बाँस रोपेर पुरा हैन रोपेर चाहिँ गयो रे। त्यसपछि के रोपेको केही महिनापछि दूतले फेरि भन्यो रे, ल तल जाऊ, त्यहाँ चाहिँ अलिकति गोडमेल गर हैन, कतै चाहिँ मल लाउनु पर्ने हो, मल पनि लगाऊ भनेर भनेर छन्। अनि साँच्चीकै त्यो दूत तल आएर चाहिँ त्यहाँ गोडमेलहरू भयो, मलहरू चाहिँ लगाएर गयो रे। कुनै एक सालपछि दूतले भन्यो रे फेरि तल जाऊ, ती तिमीले गरेका गोडमेल गरेका तिमीले रोपेका उन्युका बिउ र चाहिँ बाँसको बिउले चाहिँ कतिको उत्पत्ति भयो, कतिको वृद्धि भयो, त्यो सबै कुरा हेरेर आऊ भनेर चाहिँ दूतलाई चाहिँ भगवान्ले भन्नुभएको रहेछ। अनि त्यो दूत माथिबाट आएर सबै कुरा चाहिँ हैन के भन्छ त्यसलाई, के भन्छ त्यो बाँस अनि चाहिँ उन्युको रोपेको ठाउँमा चाहिँ सबै निरीक्षण हेरिसकेपछि निराश भएर गयो अरे। किन निराश भयो भन्दाखेरिमा चाहिँ उन्यु त धेरै चाहिँ वृद्धि भइसकेको रहेछ, सबै ठाउँमा चाहिँ उम्रिसक्यो, तर बाँस भने बल्ल बल्ल एउटा हल्का अलिकति मात्रै पात हालेको होइन, एउटा तुसा मात्रै आइसकेको रहेछ, तर उन्यु भने कहाँ कहाँ पुगिसक्यो। ती कुरा लिएर माथि भगवान्लाई चाहिँ त्यही कुरा चाहिँ सुनाएछ दूतले। ती सुनाएको एक सालपछि फेरि भगवान्ले भनेछन्, ल तल गएर फेरि हेर कतिको चाहिँ वृद्धि भयो भनेर चाहिँ भनेको छ। र ती दूत तल आएर फेरि हेऱ्यो, हेरेको त उन्यु त कहाँदेखि कहाँ डाँडैभरि हरियै हरियो छ, तर बाँस भने बल्ल बल्ल तिन चारवटा मात्रै झ्याङ आएर बसेको रहेछ। त्यसपछि दूत निराश भएर गयो। अनि ती भएका कुराहरू चाहिँ भगवान्लाई सुनाउँछन् अनि प्रश्न गर्छन्, भगवान् मैले दुवैले उत्तिकै मल लगाएकै हो, दुवैले उत्तिकै घोलमेल गरेकै हो, तर उन्यु भने कहाँदेखि कहाँ पुगिसक्यो, बाँस चाहिँ किन जम्मा त्यस्तो भएको, के त्यति मात्रै उब्जिएको, किन विकास भएन भनेर चाहिँ दूतले भगवान्लाई यो प्रश्न गर्छ। त्यसपछि भगवान्ले भन्नुहुन्छ, हेर सबै कुरामा चाहिँ जो अलिकति बढी छिटो तीव्र गतिमा विकास गर्न चाहन्छन् त्यो दीर्घकालीन हुँदैन, त्यो चाहिँ त्यति मान्छेको चाहिँ रोजाइमा पर्दैन। जो बिस्तारै गर्छ ऊ सबै कुरा बुझेर, सबै कुरा चाहिँ बुझेर बिस्तारै आउँछ नि, ऊ सबैको प्यारो हुन्छ भनेर भन्नुभएछ। हो, त्यस्तै साँच्चीकै हेर्नुहोस् त, बाँस कति बिस्तारै उब्जियो के, बिस्तारै उब्जियो बाँस। र त्यही उनी हेर्नुहोस् त कहाँदेखि कहाँ डाँडैभरि पुगिसक्यो। तर बाँसको कतिवटा काम हुन्छ र उन्युको कतिवटा काम हुन्छ, बाँसको त कतिवटा काम हुन्छ, यो तपाईँ हामीलाई थाहा भएकै कुरा हो हैन। चोयाबाट के के बन्छ, भकारी हैन, डोको हैन, विविध किसिमका चाहिँ भकारीबाट चाहिँ के अरे भकारी, त्यसपछि डालो हैन, त्यसपछि गएर के के भन्छ, पिरुङ्गो फुलुङ्गो सबै बन्छ हैन। त्यहीँबाट बाँसुरी बनाउँछन्। अझै मान्छेहरूले त त्यसैले चाहिँ विविध किसिमका सजावटका लागि चाहिँ डेकोरेसनका लागि चाहिँ त्यही बाँसबाट बनाउँछन्, सुत्ने पलङ, बस्ने कुर्सी सबै बनाउँछन् हैन। तर कामै नलाग्ने चिज त्यो हुन्छ नि, त्यो आगोमा हाल्दा पनि दाउराको रूपमा पनि बल्न सकिन्छ, घाँस खान्छ। तर उन्युको हेर्नुहोस् त काम के छ, छ त्यही काम, तिन चारवटा मात्रै काम होला, तर बाँससँगको तुलनामा उन्यु केही कामै छैन। त्यसैले यो कथाबाट के सन्देश दिँदो रहेछ भने मान्छेले हतार गरेर कुद्ने होइन, बिस्तारै कुद्ने, बिस्तारै आफ्नो जीवनलाई अगाडि बढाउने। जो हतार हतार गर्न खोज्छ नि उसले सफलता कहिले पनि पाउँदैन। निरन्तरता बिस्तारै आफ्नो घोडाको लगाम जस्तै बिस्तारै आफ्नै ठेट कहाँनिर पुग्ने हो त्यो लक्ष्य लिएर हिँड्नु पर्दो रहेछ। तर आजभोलिको मान्छेमा त्यो धैर्यवान छैन। चाँडै गरौँ, चाँडै विकास गरौँ, चाँडै पैसा कमाउँ भन्ने हुन्छ, तर त्यस्तोले चाहिँ कसै महत्त्व दिन नसक्दो रहेछ।